समय निकै नै परिवर्तनशील छ भनेर हैन सुनेका थिए सानोमा, अथवा पढेका पनि थियो हामी। समयले कसैलाई पनि पर्खिँदैन हैन भनेर पनि सुनेका थियो, हो रहेछ क्या। अहिले यसो हैन ठुलो हुँदै गए, बुझ्दै गए हैन। अब अहिलेका जुन न्यू जेनेरेसनहरू छ हैन, नयाँ नयाँ सन्तान भावी पुस्ताहरू जो हैन जन्मिँदैछ हैन, तिनीहरूमा धेरै नलेजको कमी छ क्या, धेरै नलेजको कमी छ, अर्थात् धेरै जान्ने पनि भइसकेको छ भन्दा नि हुन्छ त्यसलाई चाहिँ। किन भन्दा नि हैन, अब जब हामी हैन साना थियौँ त्यतिखेर हामीभन्दा आफूभन्दा ठुलोलाई चाहिँ धेरै सम्मान गर्थ्यौँ क्या, माया गर्थ्यौँ, ठुलो बडाले भनेको कुराहरू सबै मान्थ्यौँ क्या। उहाँहरूले चाहिँ के के ल्याइ माग्ने, के गरी माग्ने सबै हामी गर्थ्यौँ। तर अहिलेका बच्चाहरूले भन्नुहोस् त पिट्टिकै टेर्दैन क्या, पिट्टिकै टेर्दैन, नाइ भनिदिइहाल्छ, भन्ने बित्तिकै नाइ भनिदिइहाल्छ। अनि कि त अब पैसा माग्छ, कि त होइन केही गर्नलाई चाहिँ पैसा माग्छ, कि त नाइ भनिदिइहाल्छ। त्यस्तो गर्नुको कारण के हो भनेपछि होइन, अर्थात् आफूभन्दा ठुलोलाई चाहिँ नटेर्नुको कारण पनि छ है। त्यो भनेको आदर सत्कार सम्मानको चाहिँ होइन नलेजको कमी क्या, ज्ञानको कमी हुनु हो बच्चाहरूमा चाहिँ। बच्चाहरूमा त्यही आदर कसरी गर्ने, सम्मान कसरी गर्ने, आफूभन्दा ठुलोलाई माया, आफूभन्दा सानोलाई माया कसरी गर्ने, ठुलोलाई आदर सम्मान कसरी गर्ने भन्ने नलेजै छैन क्या। अब ती नलेज कमी भएपछि त थाहा भएकै कुरो होइन, जसमा नलेज कमी हुन्छ त्यो पशु सरह हुन्छ भनेर त थाहा छ नि सबैलाई। हो त्यही भएको क्या, यहाँ नलेज कमी छ अहिलेको बच्चाहरूमा होइन। अब त्यो अब नलेज कमी किन भयो, कसरी भयो, त्यो पनि म तपाईँहरूलाई यस भिडियोमा भन्ने नै छु त्यो अहिले। हो अहिले हिजो अस्तिसम्म है म एउटा जस्तै हाम्रै गाउँको होइन धेरै भाइ बहिनीहरूलाई होइन यसो केही काम गर्नु भन्दा होइन, केही काम नगर यताउता नगर भन्दा नाइ भनिदिइहाल्छ क्या, तिनीहरू टेर्दै टेर्दैन। खै किन किन होइन, यो नलेजै कमीले गर्दा क्या। अब नलेजको कमी किन भयो त है, अब ती बच्चाहरू होइन अटेरी होइन, यो ठुला बडाले भनेको कुराहरू चाहिँ किन मान्दैनन् होइन, के कारण छ त्यसको है, त्यसको चाहिँ त्यो पनि म तपाईँहरूलाई भन्नु। खासमा होइन यो अहिलेका साना नानीहरूले चाहिँ होइन आफूभन्दा ठुला बडाको कुरा नमान्नुमा होइन प्यारेन्ट्सहरूको पनि हात छ क्या, प्यारेन्ट्सहरूको हात छ। किनभने प्यारेन्ट्सहरूले उनीहरूलाई त सानोदेखि नै सिकाउनु पर्ने हो नि त। जस्तै ठुला बडा आयो भने यस्तो गर्नु, उस्तो गर्नु, नमस्कार गर्नु, ढोग गर्नु, सम्मान गर्नु भनेर सिकाउनु पर्ने हो नि त होइन। सिकाएपछि जसले पनि गरिहाल्छन् हो होइन। किनभने हामी पनि मान्छे भनेको होइन सानोदेखि नै सबै जान्ने भयो कि जान्ने हुँदैनौँ होइन। त्यसलाई जसरी सिकाइन्छ, जुन नलेज दिइन्छ त्यही त्यसरी नै चल्ने हो। त्यस कारणले हामी अहिले प्यारेन्ट्सहरू निकै नै कमजोर भइसकेका छौँ। आफ्ना साना नानीहरूलाई चाहिँ होइन नलेज दिइराखेकै छैनौँ क्या, ज्ञान दिइराखेकै छैनौँ। के गर्दैछौँ भने हामी चाहिँ झन् ती नानीहरूलाई झन् निर्जीव अर्थात् पशु सरह बनाउँदैछौँ क्या। कसरी भन्दा होइन हामीले होइन अहिले सबैलाई थाहा छ टेक्नोलोजीको जमाना होइन। अब साना जन्मिने बित्तिकै साना नानीहरूलाई मोबाइल दिन्छु क्या हातमा, मोबाइल साना साना नानी अब यदि रुँदैछ भने होइन उसलाई मोबाइल दियो भने चुप्प लाग्छन्, अर्थात् गीत सुनाइदियो भने यताउता केही देखाइदियो भने होइन तिनीहरू चुप्प लाग्छन् हो किन हो, किनभने तिनीहरू त्यतातिर एट्र्याक्ट हुन्छ क्या, गीततिर एट्र्याक्ट हुन्छ, त्यो मोबाइलको जुन ब्राइटनेस हुन्छ त्यतातिर एट्र्याक्ट हुन्छ होइन। यदि हामीले चाहिँ होइन ती साना नानीहरू होइन साना भएको अवस्था, सानै भएको अवस्थामा चाहिँ तिनीहरूलाई थोरै टाइम दिन सक्यो भने होइन, टाइम दिन सक्यो भने होइन, अनि त्यसलाई नयाँ नयाँ कुरा, राम्रो राम्रो कुराहरू सिकायो भने पक्कै त्यो त राम्रो मान्छे बन्छ कि भन्नुहोस् त, हो नि होइन। यो अहिलेका नानी बाईहरू होइन, नानी बाबुहरू चाहिँ होइन, बच्चाहरू चाहिँ यो अटेरी हुनुको कारण होइन, पशु सरह हुनुको कारण, नबुझ्ने अबुझ हुनुको कारण के हो भन्दा यो यसमा धेरै ठुलो हात भनेको प्यारेन्ट्सहरूको छ क्या, प्यारेन्ट्सहरूको छ। किनभने उहाँहरूले चाहिँ होइन प्यारेन्ट्सहरूले होइन आफ्ना सन्तानहरूलाई, छोराछोरीहरूलाई समय नदिन सके कसलाई दिने त होइन। समय दिन सक्नुहुन्न भने त्यो छोराछोरी पक्कै बिग्रन्छ। त्यस कारणले होइन यो यदि छोराछोरीहरूलाई होइन सानैदेखि होइन सानै बाटो होइन राम्रो बाटो जाओस्, राम्रो मान्छे बनोस् भन्न चाहनुहुन्छ भने होइन उहाँहरूलाई होइन अथवा सानो नानीहरूलाई चाहिँ समय दिनु गर्नु होला है। किनभने अहिले प्रायः जसो स्कुलहरूमा म देख्छु है, प्रायः जसो होइन हामी यो जस्तै रिजल्टमा जाँदा होइन, रिजल्ट हेर्न जाँदा आउँदा होइन प्यारेन्ट्सहरू त्यहाँ सबैले के भन्छन्, मोबाइल चलाइबस्छन्, पढ्दैनन्, मोबाइल चलाइबस्छन्। त्यो मोबाइल त तपाईँहरूले नै होइन सानोमा, हामीले नै सानोमा त्यो नानीहरूलाई त मोबाइल दिएको हो नि त हातमा। यदि सानोमा त्यस्तो नगरे, त्यसलाई अलिक समय दिए होइन, राम्रो राम्रो कुराहरू सिकाए सानैमा होइन, खेलाए, राम्रो हुन्थ्यो नि त होइन, मोबाइल दिनुभन्दा राम्रो।
त्यो गर्दैनौँ क्या हामी। आफ्नो काम नै ठुलो कुरो हो भन्ने चाहन्छ क्या हामी, तर होइन। तपाईँहरूले होइन यदि सुरुमा होइन साना हामीले चाहिँ साना नानीहरूलाई चाहिँ होइन यदि राम्रो बाटो देखायो भने पछि पक्कै राम्रो मान्छे बन्छ क्या। यदि राम्रो मान्छे हामीले बनाउन सकेनौँ भने पछि थाहा छैन अहिलेका छोराछोरीहरू कस्तो हुन्छ भनेर, आमाबाबाहरूलाई टेर्दै नटेर्ने त्यो अटेरी हुन्छ क्या। त्यो हामीले नै बनाएको प्यारेन्ट्सहरू, खासमा यसमा प्यारेन्ट्सहरूको ठुलो हात छ क्या। त्यस कारणले म के भन्न चाहन्छु होइन, सक्दो होइन आफ्नो नानीहरूलाई सानै छ भने त्यतिखेर नै होइन यदि समय दिनु होला होइन, समय दिन सक्नु हुन्न भने होइन कि त अब सन्तानै नजन्माए नै हुन्छ होइन। यदि सन्तान जन्माउने रहर छ भने त्यसलाई समय पनि दिन सक्नुपर्छ क्या, हो कि होइन? तपाईँहरूले पनि यसमा कमेन्ट गर्नुहोला मैले भनेको कुरा सत्य हो कि होइन भनेर। अनि समय दिन नसक्ने अनि बच्चा जन्माएर के गर्ने हो? बच्चा जन्माइहाल्यो भने त्यसलाई छोडिदिने, बिगारिदिने, त्यस्तो गर्नु नराम्रो हो नि त होइन। त्यो भनेको प्यारेन्ट्सको त्यसमा ठुलो गल्ती छ क्या है। त्यस कारणले होइन यस भिडियोबाट यही भन्न चाहन्छु कि म होइन सक्दो नानी बाबुहरूलाई होइन राम्रो बाटोतिर सानैदेखि राम्रो बाटो राम्रो कुराहरू सिकाउनु होला, आदर सत्कार कसरी गर्ने भन्ने कुरा सिकाउनु होला होइन, नराम्रो कुलतमा लागेको मान्छेहरूसँग सम्बन्ध नबनाउनु भन्नु होला होइन। अनि नानी बाबुहरूलाई फ्री चाहिँ नछोड्नु होला कहिले पनि। त्यो अहिलेको समय यस्तो भइसकेको छ होइन, जो जो नानी बाबुहरू जसले नानी बाबुहरूलाई होइन आफ्नो छोराछोरीले सानैबाट फ्री छोड्छ नि त्यो पछि त्यसको नानी बाबु पनि बिग्रिन्छ क्या, त्यो छोराछोरी बिग्रिन्छ, पक्कै 100% बिग्रिन्छ, कुलतमा लाग्छ, गाँजा गजेडी के के खान्छ कि मार्ने मान्छे मार्दै हिँड्छन्, त्यस्ता कुराहरूमा बढी लाग्छन् क्या। अस्ति भर्खरै मैले भाइ बहिनीहरूलाई होइन यसो हाम्रै गाउँका भाइ बहिनीहरूलाई पनि धेरै कुराहरू सोधेँ क्या। भन्नुको अर्थ तिमीहरूले जति यो मोबाइलमा टाइम स्पेन्ड गर्छौ होइन त्यति हामी गर्थेनौँ क्या भनेको क्या मैले। अनि के भन्छ भने नि तपाईँहरूको पालामा त यो मोबाइलै थिएन अनि के गर्नु, मोबाइलै थिएन भन्छन् क्या। त्यस्तो त्यस्तो कुराहरू निकालिदिन्छ। अब के भन्नु म त्यहाँ मोबाइल थिएन। अब हाम्रो पालामा मोबाइल थिएन भने धेरै गेमहरू थिएन खेल्न लायकका है, गुल्ली डन्डा थियो, चुङ्गी यताउति इत्यादि के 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 खेलिन्थ्यो होइन त्यतिखेर। त्यो के भन्छ नि बेहुला बेहुली बन्ने कि कन्या पुत्री के भन्थ्यो क्या हामी चाहिँ, डल बनाइन्छ नि त्यस्तो कुराहरू खेल्थ्यो। तर त्यस्तो नलेजै छैन अहिले, सबै फ्री फायर मोबाइलमा। अनि त्यसपछि मोबाइलको अब यो जस्तै तपाईँहरूले होइन अहिले पब्जी मोबाइलमा फ्री फायर के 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 गेमहरू छ नि, त्यसो कुरा त्यसको बारेमा सोद्धा सबै आउँछ। तर पहिले खेलिने गेमहरू हाम्रो राष्ट्रिय खेल के हो भन्दा नि आउँदैन तिनीहरूलाई। गाउँघरतिर विशेष गरेर खेलिने पहिले गेम के हो भन्ने कुरा थाहा छैन क्या तिनीहरूलाई। यस्तो भइसकेको छ। ल अब धेरै के बोल्नु होइन, यस्तै यस्तै कुराहरू होइन मनमा मेरो मनमा लागेको कुराहरू होइन तपाईँहरू समक्ष लिएर आउने नै छु। कृपया होइन सक्नुहुन्छ भने भिडियो लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै म पनि आजको लागि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। तपाईँको प्यारो मित्र तिलकरामचौधरी। हस् धन्यवाद।